बालेनले कुलमानलाई नराम्रोसँग फसाए, अझ भनौँ आफ्नो भ¥याङ बनाए र छोडिदिए। यो सामग्री सेतो पार्टीमा आएका विभिन्न सामग्रीहरू, अनलाइन खबर, शिलापत्र, एचटिभी खबर लगायत मिडियामा आएका सामग्रीहरू र उनीहरूको भेटघाटका बेला उनीहरूको नजिकको स्रोतले दिएको सूचनाका आधारमा बनाउँदैछु। नोभेम्बरको अन्तिममा बालेन र कुलमानको भेट भयो। बालेन त्यो बेलासम्म आफू पुरा कार्यकाल नै काठमाडौँको मेयर बन्ने मनस्थितिमा थिए। खासमा बालेनसँग केही गतिलो टिम पनि छैन। एकदमै सानो घेरामा केही मान्छेको वरिपरि बस्ने बालेनको क्रेज चाहिँ राम्रो हो, तर उनीसँग भएको टिम चाहिँ फेसबुक पेज खोल्न ठिक छ, तर पार्टी खोल्न चाहिँ पुग्दैन। यसको पुष्टि चाहिँ बालेनको टिमबाट समानुपातिकमा सिफारिस भएका मान्छेहरू र रासोपामा थपिएका धेरैजसो केन्द्रीय पदाधिकारी र सदस्यहरू हेर्दा पनि हुन्छ। कुलमानसँगको त्यो भेटमा बालेनले कुलमानलाई पार्टी खोल्न र त्यो पार्टीको अध्यक्ष र प्रधानमन्त्री दुवै हुन भनेर प्रस्ताव गरे। कुलमानले पार्टीको नेतृत्व गर्ने र महानगर सञ्चालनमा बालेनलाई सघाउने भन्ने दुईजनाबीच लगभग सहमति भयो। त्यो बेलासम्म रवि लामिछाने जेलमै थिए। बालेनकै सल्लाह अनुसार कुलमानले उज्यालो नेपाल पार्टी घोषणा पनि गरे। बालेन र कुलमान मिलेर पार्टी खोलेपछि रासोपाभन्दा ठुलो शक्ति बन्ने डर रासोपालाई पनि थियो। त्यसलाई रोक्नकै लागि रवि लामिछानेले जेलबाट निस्किने बित्तिकै बालेनसँग भेटे। त्यो भेटमा बालेनभित्र अर्को एउटा महत्वाकांक्षा जाग्यो। कुलमानले आफूलाई प्रधानमन्त्रीको अफर गरेको भनेर रविसँग पनि प्रधानमन्त्रीका लागि बार्गेनिङ गर्न थाले। बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा रवि सुरुमा सहमत भएनन् र उनीहरूको वार्ता यत्तिकै सकियो। तर बालेनले फेरि कुमारबेनको घरमा सबैसँग वार्ता सुरु गरे। यही क्रममा बालेन र कुलमानको अर्को भेट भयो। बालेन र कुलमान रासोपाभन्दा फरक होलान् भन्ने डरले रविले बालेनसँग फेरि भेटे। मध्यरातमा 7 घण्टा लामो छलफलपछि अन्तत रविले भित्रबाट नचाहँदा नचाहँदै पनि बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार मान्न तयार भए र दुईजना बीच सहमति पत्रमा हस्ताक्षर भयो। यता कुलमानसँगको दोस्रो भेटमा पनि बालेनले कुलमानलाई प्रधानमन्त्रीमा समर्थन नै गरिरहे। यसको तयारी केही दिन अगाडिबाटै भएको थियो। शिलापत्रमा यसको केही स्टोरीहरू पनि प्रकाशित छन्। तर जब रवि र बालेनको दोस्रो वार्ता भयो, त्यो वार्ताको विषयमा कुलमानलाई थाहै दिइएन। स्वर्ग र नर्क सँगै जाने भनेर कुलमानलाई आश्वस्त पारेका बालेनले रातारात कुलमानलाई छाडेर रविसँग आफै प्रधानमन्त्रीको उम्मेद्वार हुने गरी सहमति गरे। रविसँगको दोस्रो भेटमा बालेनले कुलमानलाई पहिलो पटक धोका दिए। त्यसपछि अर्को धोका चाहिँ समानुपातिकको सूचीमा भयो। समानुपातिकको सूची बुझाउने अन्तिम समयसम्म पनि छलफलको नाममा कुलमानलाई झुलाइयो र लास्ट आवरमा सहमति गरियो, जसले गर्दा कुलमानले पठाएका केही बाहेक सबै नाम सूचीको तलतिर नै राखियो, जसको समानुपातिकमा सांसद हुने सम्भावना शून्य बराबर छ। हतार हतारमा नाम दिनुपर्ने हुँदा कुलमानले तयारी पनि गर्न भ्याएनन् र आफूले सम्झेका नामहरूलाई समानुपातिकमा पठाए। हतारमा पठाउँदा धेरैजसो उनका आफन्तहरू त्यो सूचीमा परे। कुलमानका आफन्तहरूको नामले सूची भरिएपछि यसको सर्वत्र विरोध हुन्छ भन्ने बालेनहरूलाई पहिल्यै थाहा थियो र भए पनि त्यस्तै। त्यही विरोध भएको मौका छोपेर कुलमानको टिमका धेरैलाई नाम फिर्ता लिन लगाइयो। कुलमानले मन्त्री भइन्जेल रासोपाको उपसभापति लिने कुरा लुकाउन खोजेका थिए, तर त्यसलाई लुकाउन दिइएन। अन्तत कुलमानको सर्वत्र विरोध हुने अवस्था सृजना गरियो र मन्त्री भएर बसेको कुलमानलाई पार्टी खोल्न लाएर मन्त्रीबाट राजीनामा दिनुपर्ने ठाउँसम्म पुर्याइयो। तर मन्त्रीबाट राजीनामा दिएको भोलिपल्टै कुलमानलाई रासोपाबाट अलग गर्ने कोसिस सुरु भयो। कुलमानले आफ्नो अगाडिका सबै दाबीहरू छोडे। आफूलाई कुनै पद चाहिएन, साधारण सदस्य मात्र राखे हुन्छ भन्दा पनि कुलमानको अपमान गरियो र अन्तत कुलमानले 12 दिनमै पार्टी अलग गर्नुपर्ने ठाउँमा पुगे। अन्तिममा कुलमानले उनीहरूसँग विनय गरे, पार्टीको नाम चाहिएन, चुनाव चिन्ह चाहिएन, प्रधानमन्त्री चाहिएन, सभापति चाहिएन, तर पार्टीको एउटा छेउमा साधारण सदस्य मात्र बस्न देऊ। तर कुलमानलाई त्यो पनि दिएन। स्वभावका हिसाबले बालेन जनता फेस गर्न नसक्ने र लुकेर हिरो भएको मान्छे। महानगरको मेयर हुँदा पनि उनको नसाको लत छुटेको छैन। बालेन कुन मध्यरात कुन स्ट्याटसबाट सकिन्छन् त्यसको कुनै टुङ्गो छैन। रविका यति धेरै काण्डहरू छन्, कुन दिन जेलमा जान्छन् टुङ्गो छैन। यिनीहरूभन्दा मृदुभाषी र कुशल व्यवस्थापन क्षमता भएका कुलमानले पार्टी कब्जा गर्लान् भन्ने डर बालेनलाई थियो र बालेनकै डिजाइनमा कुलमानलाई पन्छाउने काम पनि भयो। हुन त कुलमानका धेरै कमजोरीहरू छन्। उनले गरेका अनियमितताहरूको सूची निकै लामो छ। यो सबै रासोपालाई पहिल्यै थाहा थियो। त्यसमाथि रासोपा जसको सभापतिदेखि प्राय नेताहरूको केही न केही काण्ड आएको छ, त्यस्तो पार्टीमा कुलमान अयोग्य हुने भन्ने कुरै हुँदैन। प्रधानमन्त्री बनाउन भनेर अगाडि ल्याइएका कुलमानले 2 महिनाको बीचमा इज्जतसहित साधारण सदस्य मात्र बस्छु भन्दा पनि उनलाई त्यो ठाउँ दिइएन। विनिता कठायतले भने जस्तो रासोपा एलिटहरूको पार्टी नै हो।
उसको बुझाइ नै गरिबहरूले भ्रष्टाचार गर्छन् भन्ने हो। यो देशमा कर छली विनोद चौधरीहरूले गर्छन्, न कि गाउँको कुनै गरिबले। तर रासोपाले धनीहरूलाई उदार देख्छ र गरिबहरूलाई पैसाका लागि देश नै बेच्न तयार हुन्छन् भन्ने देख्छ र गरिबलाई राजनीतिमा ल्याउनु हुँदैन भन्ने मान्यता राख्छ। रासोपाको जलेश्वर बैठकको निष्कर्ष पनि यस्तै थियो। मलाई आरआर क्याम्पसमा मास्टर्समा पोलिटिकल साइन्स पढाउने सन्तोष परियार सरले किन रासोपा छोड्नुभयो होला? बालेनलाई यति भाउ दिने रासोपाले कुलमानलाई किन प्रयोग मात्र गर्यो, हर्क साम्पाङलाई किन प्राथमिकता दिएन होला? जसरी रासोपाले गरिबहरूलाई घुस खाइहाल्ने वर्ग देख्छ, त्यसरी नै यो देशका दलित, अल्पसंख्यक, सीमान्तकृत या कुनै न कुनै हिसाबले हिजोदेखि राज्य सत्ताले पछाडि पारेका समुदायहरूलाई पनि उसले पार्टीको शिर त परै जाओस्, कम्मरमा पनि राख्न सक्दैन।
मैले प्रधानमन्त्री पनि छोडेँ, पार्टी अध्यक्ष पनि छोडेँ, अरू पनि छोडेँ, मेरो हायरार्की पनि छोडेँ, मन्त्री पद पनि छोडेँ, सबै छोडेर ल चाहिँ मिल्न सकिन्छ भने देशको लागि सबै त्याग्न तयार छु, एउटा सदस्य भएर बस्न तयार छु भनेर भने के हुन्छ?
मन्त्री पद पनि।